पऱ्यो। ओहो, मस्केको मस्के, हेर न मस्के। तपाईँहरूको घरमा चाहिँ आइपुग्यो कि आइपुगेन यो भाइरल बिस्कुट? चियासित खानालाई मस्त हुन्छ। टुक्रा टाक्री सेल पनि खेर फाल्नु त भएन नि।
के अरे यत्रो डाँडा? आमा, यता हेर त, कमलको डाँडा छ यो। राम्रो।
पल्टेल भने कस्तो लाग्यो?
हजुर कलरमा जान्ने हो।
मैले अवार्डै जिते एक time.
Or if you don't, I'll go find your location and send a nuke on it and slap you.
Hello, good morning and namaste everyone. Welcome back to Shivan's Family Vlog. This is me, your dear Sabiri Rimal, with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस् म जस्तै है। अनि भिडियो लास्टसम्म हेर्नुहोस्। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। अनि त्यसपछि आएर पुरानो साथी, तपाईँलाई मेरो भ्लग कस्तो लाग्दैछ? मैले दिनदिनै हाल्न थालेको छु नि, थाहा छ नि तपाईँलाई। सो भिडियो कस्तो लाग्छ प्रतिक्रियाको रूपमा कमेन्टमा छोडिदिनुहोस्। यस्तो यस्तो लाग्यो, राम्रो लाग्यो, नराम्रो लाग्यो, बोरिङ लाग्यो, इन्टरटेनिङ लागेन, झ्याउ लाग्यो, यस्तो गर्नुहोस्, यो चाहिँ देखाउनुहोस्, यो चाहिँ मन परेन, त्यो चाहिँ मन पर्यो, सबै भन्न सक्नुहुन्छ विथ सभ्य भाषा। एज युजल म किचनबाट मेरो भ्लग स्टार्ट गर्दैछु। 8 बजिसकेको छ। आज हो स्याटरडे, शनिबार। सो ढिला सुस्ती हुन्छ उठ्नलाई नै। अनि त्यसपछि आएर चाहिँ चिया पाक्दैछ। यहाँ पाक्दैछ मेरो चिया, होइन। अनि यहाँ चाहिँ अहिले बोल्दाखेरि साउन्ड कम हुन्छ भनेर मैले यहाँ दाल बसालिसकेको थिएँ, अफ गरिदिएको थिएँ। दाल पनि यहाँ पाक्दैछ। आज मासको दाल पकाउँदैछु घिउ अदुवा हालेर। अनि यहाँ चिया पाक्दैछ। यसमा चाहिँ अलिकति आलस भुट्नु पऱ्यो कि यतापट्टि, होइन। यो के भएको, बिग्रेको हो के हो? एउटा खोल्दा अर्को बिग्रिन्छ, अर्को खोल्दा अर्को बिग्रिन्छ, के हो? अनि बाहिरको मौसम चाहिँ देखाउन मिल्थ्यो, तर जाडो भएर झ्याल लगाइदिएको छ। तपाईँहरूको घरमा चाहिँ आइपुग्यो कि आइपुगेन यो भाइरल बिस्कुट? चियासित खानालाई मस्त हुने रहेछ, मिठो मिठो। अलिअलि ग्यास्ट्रिक चाहिँ बढाउँछ कि धेरै चिज हालेर, तर टेस्ट चाहिँ एकदम छ है। के के हाले हो, जस टेस्ट छ चियासँग खाना। तपाईँको घरमा चाहिँ आइपुग्यो कि आइपुगेन? हाम्रो घरमा त आएर यहाँ कति प्याकेट आएर खत्तम पनि भइसक्यो। फेरि अहिलेको मर्निङमा चियासित हामी खान्छौँ यो भाइरल बिस्कुट प्लस एक दुईवटा टुक्रा टाक्री सेल पनि खेर फाल्नु त भएन नि। यो छ नि, यसलाई नि तताउने काम भइरहेछ, हात पोलेर। ओ my God. चिया पनि रेडी भयो। अब चाहिँ खनाइदिउँ यसलाई टक्क लाएर कपमा। वेल, आज चाहिँ मलाई नयाँ आलुको चट्ट लाएर मस्त अचार बनाउनु मन लाग्छ, पिरो पारेर। अनि फेरि यसो हेरेको त छोप रहेनछ, छोप रहेनछ। अनि फटाफट मैले चाहिँ आलस यहाँ भुट्न लागेँ। आलस भुटेर टक्क लाएर एकदम मस्त पिरो आलुको अचार बनाउँछु। प्याज, हरियो धनियाँ, अदुवा हालेर टक्क लाएर मिठो अचार बनाउँछु। त्यसको लागि मैले यहाँ तयारी गरेँ, होइन, आलस भुटेँ। त्यसपछि आएर आज फेरि अर्को कुरा भनेको लिटो ट्याक्क सकेको रहेछ क्या लिको। अनि मैले चाहिँ मेरो सानोलाई फर्स्ट दिनको पहिलो मिलमा नै ओट्स बनाएर खुवाउन थालेको छु। अनि ओट्स, यसमा चाहिँ ओट्स, खजुर र अलिकति घिउ मात्रै हालेर बनाउँछु। दुध पनि हत्तपत्त मैले अहिलेसम्म हालेको छैन, तर कहिलेकाहीँ मिक्स गरेर त दिन्छु। सो छोरोको ओट्स पनि रेडी भयो। अनि यहाँ चाहिँ यो मासको दाल आज घिउ हालेर अदुवा हालेर टक्क लाएर बनाउनु। अनि यसमा मैले मजाले पखालेर आलु हालिदिएको थिएँ है, फेरि फोहोर नभन्ठान्नु होला, बोक्रा त खानु भन्छन्। अनि यसमै आलु हालिदिएको थिएँ, आलु झिक्न थालेको अचारको लागि ठ्याक्कै लागेछ। ए नयाँ आलु हो, यसको अचार मस्त मिठो हुन्छ नि त, त्यही भएर दाल पाक्दा पाक्दै आलु पनि पाक्यो, ग्यास पनि बच्यो, अनि तपाईँको समय पनि बच्यो, होइन। सो यसमा अलिकति टक्क लाएर अदुवा हालिदिन्छु कि म चाहिँ लास्टमा अदुवा हालिदिन्छु, एकदम मिठो बास्ना आउँछ। सो अदुवा पनि हालिदिएँ मैले। अब चाहिँ अचार मुन्नुपर्छ, अचार झानिदिउँ टक्क लाएर, अनि त्यसपछि अचार बनाउनुपर्छ।
के गर्नु र खोइ, तिमी हाँसौ मै बाँचौँला रो।
होइन, उको कहाँबाट आइपुग्यो?
आज एकदम हेर्नु त कति मजाले घाम लागेछ, शनिबार स्याटरडे, मस्त भ्यू। अनि यहाँ चाहिँ अब साने नुहाउनलाई एकदम रेडी भएर बसेको छ। यहाँ कपडाहरू ल्याएर बसिसकेको छ। अनि यहाँ अलिकति ज्यान तताएर बस्दैछ नुहाउनलाई, होइन छोरा? साने साने आमामामा नुहाइ धुवाइ गरेर हिलो बनेर बसेर जात्रा छ। ओहो मक्ख पऱ्यो, ओहो मस्केको मस्के, हेर न मस्के। दादा नुहायो कि नुहाएन? खाना खान थालेको साथीहरू, खाना खान थालेको। आज त शनिबार 12 बजिसक्यो है। अनि यहाँ मासको दाल मैले भइहालेँ बिहानै मासको दाल घिउ अदुवा हालेको स्पेसल मेरो दाल भयो। अनि यो चाहिँ पालुङ्गो, के पालुङ्गो चम्चुर के के को साग हो यो। त्यसपछि आएर यो चाहिँ नयाँ आलु हो नि त, अनि आलु प्याज ए हरियो खुर्सानी हरियो धनियाँ छोप अदुवा हालेर बनाएको स्पेसल अचार। अनि अब शनिबार पनि हाम्रो चाहिँ फेरि बच्चा समाउनु पर्ने भएको भएर छुट्टै छुट्टै सिङ्गल सिङ्गल खाना खाइन्छ। ल मैले त सुरु गरेँ, तपाईँहरू चाहिँ भिडियो लाइक कमेन्ट सेयर गरिदिनुहोस्। अहिलेसम्म गर्नुभएको छैन, यतिखेरसम्म गर्नुभएको छैन भन्दा भन्दै मेरो मुख दुख्दा दुख्दै पनि तपाईँले गर्नुभएको छैन भने यतिखेर आएर गरिदिनु ल त। ओके हो।
Later.
अघि चाहिँ हाम्रो यहाँ आमाजु दिदी देउरानी आउनु भएको थियो, अनि आउनु पाएन, हिँड्नुभयो फर्किनु भयो। अनि म पनि हिँडेकै यस्तो पोको पन्तरा बच्चा बोकेर हिँड्नुपर्छ नि, पोको पन्तरा त बोक्नु परिहाल्यो। शिवांशको धरै कपडा बोकेर हिँडेको छु यहाँ, बाहिर पाइन्टै नलागिकन ट्राउजर मात्रै लाएर दौडे हा।
बाबु आइ कहाँ हिँडेको?
यतै हो, यतै हो।
अनि
तिमीलाई थाहा छैन नि त।
हामी यहाँ जङ्गल जङ्गल जाँदैछौँ। अब
यो गाह्रो गर्ने हो कि त्यो उकालो चढ्छ।
नलैन होला। त्यही त मैले टिका नलगान भनेको टिका।
अहिले कस्तो गफको धुनमा यहाँ हेर्नु,
ल अनि हराएको यहीँबाट गएर हराएको त हो नि।
कत्रो उहाँ पुलिस केस मात्रै हुन बाँकी थियो। हो त, म त बेहोस हुन थालेको थिएँ सन्तोषी, मेरो खुट्टा नै त्यो के भन्छ मांसपेशी नै
रुवाएर बासी।
अनि कसरी थाहा भयो त अनि यहाँबाट गयो भनेर?
नचलेर प्यारालाइज हुन्छ।
अनि कसरी थाहा भयो?
होइन, यहाँबाट चाहिँ कसरी देख्यो?
थाहा कसलाई भयो? घर त्यहाँ नानीको घर नपुगेसम्म कसैलाई थाहा
मुनिदेखि यहाँ रात छ त है, खुर्लुङ खुर्लुङ।
नै। सुरुमा रहर गरेर बा यो डाँडा जाउँ न, डाँडाबाट जाउँ भन्ने हाम्रो दिदी अहिले यहाँ बेहोस भयो, बेहोस त होइन,
म त भुतुक्कै भइसक्यो, म थकाइले भुतुक्कै भएँ। के अरे यत्रो डाँडा, आमा यता हेर त कमलको डाँडा छ राम्रो।
चोरै छ यो।
त्यो दुइटा कहाँ
तिनी
कहाँ गयो त्यो
पुगिसक्यो?
हराउला न हौ, तिनीहरूलाई कराएर ल्याउनुपर्छ, सँगसँगैबाट हिँडाउनुपर्छ।
उति
ल तिमी जाऊ त माथि।
ए शिवास,
गइसक्यो बाहिर।
पानी आइयो।
मलाई हेरे
हट, मलाई त त्यो ताप्लेजुङको उकालो हिँड्दा नि यति सासै भएको थिएन, मरिसकेँ म त आज। यहाँमा कसरी हिँडे होला है? हे मुटु ढुक ढुक गयो जिन्दगानी मेरो त।
के हेरेको छोरो? हजुर
हट, कसरी हिँड्दा रहेछ नि है? स्याहाँ म बच्चाको चाल ऊ मात्रै आयो कि र न भेटिदिनु।
यसरी दिन्छ यहाँ भने फेरि बानी पर्छ।
त्यो है पहाडको मान्छेहरू चाहिँ त्यो एकैछिन डाँडो पुगिसकेको हुन्छ बेसी र
पक्क भ्वाक भ्वाक भएको भने
त्यो बेसी र लेक कति फास्ट फास्ट गर्छ नि त्यहाँको मान्छे त।
हो भने होइन, हिँड्नु त पर्ने हो डाँडा काँडा नि, अल्छी लाग्छ यस्तो गाह्रो।
यिनीहरूको घर भएपछि आएको
होइन, म आउँदिनथेँ, बरु घुमेर आउँथेँ। अमिता 10 मिनटको बाटो छ नि दिदी भन्थ्यो, हो क्या अरे भन्थ्यो। म त सासै गयो आज। यी फेरि घुम्न आएको आज ठिक्क लाग्यो अरे, लु हिँड भनेर लिएर आएको।
छोरो दिमाग खराब भएर नि त।
जान्छ हो
यताबाट होइन पुल्छ।
पुग्छन्।
I will go. No, reverse. Reverse.
नचल्ने है, नचल्ने, ज्ञानी हुने।
यसलाई यो काट्दै भन्नु।
के हो सर, देऊ न, देऊ देऊ।
रिभर्स कार्ड हो।
नयाँ मान्छे त फेरि दीर्घ नारायण।
ल अब जहाँबाट आयो त्यहीँ गएर छलफल भने जस्तो होइन।
जहाँ गएर त्यत्रो उकालो चढेर हामी त कहाँ।
होइन भने छलफल त यहाँ विषय छैन।
ए जाने
आइया।
अब ए दिदी पैसा दिइहाल्छ यो टिप्स।
तिमीरमा भेट हुने बित्तिकै काम हुन्छ नि।
1 hour later.
ल, भक्का खानालाई यहाँ भने हो त।
अर्डर हाम्रो नि के हो है, एउटा दुइटा भन्नुपर्ने हो कि
के हो, कसरी हो यो भन्ने?
पहिला एउटा खाँदा यार।
के चाहिँ रहेछ यो?
थाहा छैन, यसो हेरेर चामलको पिठो के मिठो हो जस्तो लाग्यो।
रबरै सादा हो, रबरै सादा हो तपाईँहरूको। रबर भेट्नु भयो नि त।
भक्का खान बस्नु भएको सर, हेलो, भक्का खान बस्नु भएको सर, हेलो हेलो, जय नेपाल।
जय नेपाल, जय नेपाल, जय नेपाल।
केही ठ्याक्कै के हुँदो रहेछ भने पाउरोटीको भित्रको जस्तो बुझ्यो सबिता?
बस्छु र हजुर। ल, यहाँ सर पनि भक्का खान बस्नु भएको छ। सर, सरजी लिसो उतै पल्टेर भने।
नपोखे पोकिन्छ भनेको थिएँ मैले, अर्को चाहिँ त्यसै गरेर भएन।
कस्तो लाग्यो, कस्तो लाग्यो? मिठो लागेन?
मिठो लागेन।
आज मुसुलाई कस्तो राम्रो क्युट सुज किनिदिएको अनि लगाइदिएको। हिँड्नु छोरो, हिँड छोरो भन्छु, हिँड्दै हिँड्दैन। हिँड्न सानो, आऊ आऊ, अगाडि आऊ, म मुनेर आऊ, आऊ छोरो, आऊ न। होमवर्क सक्यो?
रङको होमवर्क गर्छु।
कलर मात्रै हो।
रङ
लास्टको होमवर्क के? Last homework.
कति हुँदैन बन्द।
मिस्टेक भयो। कति धेरै स्कुलमा होमवर्क दिने है छोरोलाई जाडो महिनामा। 2 दिन, 2 दिन भन्छ कि 2 डेज होलिडे भएर होला नि त।
2 days holiday.
कहाँ छ र टुटेको हिजो त स्कुलै गयो।
कति डे अब होलिडे हुँदैछ है? है कुनको
मतलब डेली पनि त होमवर्क टन्न आउँथ्यो नि, आज एक दिन रेस्ट हुने भए भएर होमवर्क दिएछन् टन्न। अनि हेर हात त कति सफा, what a nice हात। आज मुखभरि यो क्रिम लाएर सुत्नुपर्छ है,
किन?
ल मैले पाँच छु।
चरर भए फुटेर।
अनि भाइबाट यस्तो गोलो
यहाँ कलर लगा, यो कलरमा मम्मी जान्नेछ, मम्मीलाई सोध्दै।
हजुर कलरमा जान्ने हो।
मैले अवार्डै जित्यो एक टाइम,
कलरको च्यालेन्जमा, ड्रइङ च्यालेन्जमा,
फर्स्ट भयो।
कलरिङ च्यालेन्जमा। हेलो।
गाइज, हामी चाहिँ अब यहाँ बेलुकाको मेरो शिवांश र मेरो फेभरेट भनेको चिकन हो, खाने पनि हामी दुईजनाले हो। सो आमा छोरा मिलेर मस्त हामी खान थालिरहेको छौँ होइन।
ए त्यसो भए हामी मुकब्याङ बनाऊँ यो पार्टमा।
होइन छोरो, मुखबाङ अहिले बन्दैन छोरो। ओके गाइज, हामी चाहिँ खान थाल्यौँ होइन। अब छोरो सर्बगीलाई खाना के अरे जाउलो बनाएर राखेको छु, यो फटाफट खान्छु अनि खुवाइदिन्छु। ओके,
फटाफट। त्यो धेरै
अनि अहिले नै मैले तपाईँहरूलाई भने thank you so much for watching us guys, thank you so much. अहिलेसम्म भिडियो लाइक गर्न बिर्सिनु भएको छ भने लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। नयाँ साथी फर्स्ट टाइम आउनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। पुराना साथीले भ्लग के कस्तो लाग्दैछ
नराम्रो लाग्दैछ।
प्लिज, नराम्रो लाग्दैछ राम्रो लाग्दैछ प्रतिक्रियाको रूपमा कमेन्टमा लेखिदिनु होला है त। मलाई एकदम धेरै आशा छ, कति दुखी बनाउनुहुन्छ क्या मलाई, कति हतोत्साहित बनाउनुहुन्छ। कहिलेकाहीँ त कमेन्ट गरिदिएर यसो प्रोत्साहन दिनुहोस्, हुँदैन?
त म लाइक एन्ड सब्सक्राइब मात्रै गर्नु।
त्यही त। Okay, see you on another vlog. Bye, good night, take care.
And please don't like and subscribe only. Like, subscribe and share, comment, remix and use the sound. Or if you don't I'll go find your location and send a nuke on it and slap you.